मान्य सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको संख्या 249 रहेको छ।
अन्तत प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत पाए।
सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाले नेपालको संविधानको धारा 76 को उपधारा 6 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भनी प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको।
सर्वोच्च अदालतको परमादेशबाट प्रधानमन्त्री नियुक्त भएका कांग्रेस संसदीय दलका नेता तथा सभापति शेरबहादुर देउवा अब वैधानिक रूपमा प्रधानमन्त्री भएका छन्। उनले संसदमा विश्वासको मत प्राप्त गरेका छन्। यही साउन 3 गते बसेको प्रतिनिधि सभाको दोस्रो बैठकमा अन्तिम परिणाम अनुसार प्रधानमन्त्रीको विश्वासको मतको पक्षमा 165 जना सांसदहरूको मत परेको छ भने विपक्षमा 83 जना सांसदहरूको मत परेको छ। त्यस्तै एकजना सांसद तटस्थमा रहेका छन्। मतदान गर्नको लागि 249 जना सांसदहरू उपस्थित रहेका थिए। प्रतिनिधि सभाको आइतबारको दोस्रो बैठकमा प्रधानमन्त्री देउवाले विश्वासको मत लिएका हुन्। प्रधानमन्त्री देउवाको पक्षमा एमालेका केही सांसदहरूसहित नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले मत दिएका हुन्।
प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 165 मत।
त्यस्तै एमालेको ओली पक्षका केही सांसदहरूले समेत देउवालाई विश्वासको मत दिएको बताइएको छ। एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार गठन गर्ने बेलामा उनको पक्षमा लागेका जसपाका महन्त ठाकुर पक्षका सांसदहरूले समेत देउवालाई साथ दिएपछि उनले सजिलै विश्वासको मत प्राप्त गरेका हुन्। गत असार 29 गते प्रधानमन्त्री नियुक्त भएका देउवाले एक महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। त्यस अगावै उनले विश्वासको मत लिने निर्णय गरेका हुन्। 5 दलीय गठबन्धनका माओवादी, जसपा, संयुक्त जनमोर्चा र एमालेका माधव नेपाल पक्षको समर्थन पाएपछि देउवाले पुनर्स्थापित प्रतिनिधि सभाको पहिलो बैठकमै विश्वासको मत लिने निर्णय गरेका हुन्। विश्वासको मत पाएसँगै देउवाले अब यो प्रतिनिधि सभाको पूरा कार्यकाल सरकार चलाउन पाउनेछन्, किनकि यस बीचमा उनलाई अविश्वासको प्रस्ताव पेश गर्न पनि संविधान अनुसार मिल्दैन। अहिलेको वर्तमान प्रतिनिधि सभाको कार्यकाल अझै डेढ वर्ष बाँकी रहेको छ। यो समय गुज्रेपछि देउवाले आगामी प्रतिनिधि सभाको निर्वाचन गराउनेछन्। गत चुनावमा वाम गठबन्धनले झण्डै दुई तिहाई बहुमत ल्याएर दुई तिहाईको सरकार बनाएका प्रधानमन्त्री केपी शर्मा ओलीले सो गठबन्धन कायम गर्न नसक्नुको साथसाथै उनी अल्पमतमा परेका थिए। अल्पमतमा परेपछि उनले प्रतिनिधि सभा नै विघटन गरेर चुनाव गराउन खोजेका थिए। उनको दुई दुईचोटि प्रतिनिधि सभा विघटन गर्ने प्रयासलाई दुवैचोटि सर्वोच्च अदालतले बदर गरिदिएको थियो। अहिले त्यही पुनर्स्थापित प्रतिनिधि सभाले शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा विश्वास गरेको छ। त्यसअघि प्रतिनिधि सभाका सदस्यहरूलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले आफूले विपक्षीहरूको विचारलाई पनि सुझावको रूपमा लिने बताएका थिए। संसदको बैठकलाई दोस्रो पटक सम्बोधन गर्दै उनले एमाले सांसद प्रदीप ज्ञवालीले सम्बोधनका क्रममा राखेका कुराहरूलाई सुझावको रूपमा लिने बताएका थिए। प्रतिपक्षी दलका नेताले बोलेको कुरालाई पनि मैले सुझावको रूपमा लिएको छु, योभन्दा बढी आक्रमण गर्नुहोला भन्ने ठानेको त उहाँले गर्नु भएन, यसका लागि पनि धन्यवाद दिन चाहन्छु भन्दै मैले यसलाई राम्रोसँग लिन्छु, किनभने सही सुझाव लिने त हाम्रो पार्टीको नीति हो, विरोधी पक्षलाई सम्मान गर्ने पार्टी हो, उहाँहरूको कुरालाई हामी सम्मान गर्नेछौँ भनेर देउवाले बताएका थिए। त्यस्तै प्रधानमन्त्री देउवाले प्रतिनिधि सभामा विश्वासको मत दिने प्रतिबद्धता जनाएका दलहरूलाई पनि धन्यवाद दिएका थिए। मत दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ, ती पार्टी र साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु भन्दै।
2061 साल जेठमा होला सम्भवतः सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा राजाबाट प्रधानमन्त्री नियुक्त हुनुभयो। त्योभन्दा अगाडि 59 असोजमा उहाँलाई बर्खास्त गरिएको थियो। त्यति बेला उहाँले भनेको कुरा म सम्झिन्छु, मैले आज श्रीपाँचबाट न्याय पाएँ। श्रीपाँचले दिनुभएको त्यो न्याय माघ 19 गएपछि कहाँ गयो हामी सबैलाई थाहा छ। आज इतिहास 5जना श्रीमानहरूबाट माननीय शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त हुनुभएको छ।
उति बेला श्री 5, अहिले श्रीमान 5। हाम्रो चिन्ता प्रणालीप्रति हो सभामुख महोदय। ल एकछिनको निम्ति मान्यौँ प्रतिनिधि सभा विघटन गलतै थियो भन्ने हो भने पनि अदालतले सर्लक्क भकुन्डो ल्याएर ल खेलाडी तिमीहरू नै हो, सत्ता र प्रतिपक्ष, फल्नाले फाउल गर्यो, ल तिमीहरू आफै यहाँबाट जहाँबाट फाउल भएको थियो त्यही। अस्ति भर्खरै हामीले युरोकप देख्यौँ, कोपा अमेरिका देख्यौँ, रेफ्रीले के गरे? जहाँ फाउल भयो त्यहाँ सानो पाउडर छरेर मार्क लगाएर बल त्यहीँ लगाएर त्यहीँबाट फ्री किक दिनुपर्ने हो कि के दिनुपर्ने हो, त्यही पेनाल्टी दिनुपर्ने हो, त्यहीँबाट दिएको होइन र। हामी कहाँ त कस्तो भयो भनेदेखि रेफ्रीले आफै गोल हानिदिनु भयो, विजेता घोषणा गरिदिनु भयो। चिन्ता यहाँनिर हो, रेफ्रीले हानेको गोलबाट विजयी हुनुभएको छ, तर प्रणाली भत्कियो भने प्रधानमन्त्री त सामान्य प्रधानमन्त्री चारचोटि यसभन्दा अगाडि नै भइसक्नुभएको, अहिले पाँचौँचोटि हुनुहुन्छ। कहिलेकाहीँ ठट्टा गरेर हो कि साँच्चै हो भन्नुहुन्छ पनि, ज्योतिषीले त मलाई सातचोटि हुने भनेका छन् भनेर हुनु पनि होला, तर प्रणालीको कस्टमा, देशको कस्टमा, लोकतन्त्रको कस्टमा कोही प्रधानमन्त्री बन्ने नबन्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्दैन।
तैपनि हामी बडो विचित्रको अनुभव, राजनैतिक अनुभवबाट गुज्रिन बाध्य भएका छौँ। संविधान सभाबाट संविधान हामीले मिलेर बनायौँ, निरङ्कुशताका विरुद्ध आन्दोलन हामीले मिलेर गर्यौँ, निर्वाचन हामीले मिलेर लड्यौँ, प्रतिस्पर्धा पनि गर्यौँ र एउटा सपना, एउटा परिकल्पना हामीले गरेका थियौँ। तर अहिले 5 वर्ष नपुग्दै दुई पटक संसद विघटन अनि फेरि अदालतबाट संसद पुनर्स्थापनाको नेपालको इतिहासमा सायद यस्तै अनुभव त पहिलाको छैन। हुन त एकजना मान्यले विगतका थुप्रै विघटनका अनुभवहरू तिता मिठा रहेको कुरा बताउनु भयो, तर यस्तो अनुभव यस्तै किसिमको त थिएन। 2/3 बहुमतको प्रधानमन्त्रीले आफ्नो बहुमत हुँदा हुँदै पटक पटक संसद विघटन गर्ने र देशलाई दुर्घटनामा धकेल्ने त पहिलो पटक नै नेपालको इतिहासमा भएको हो। यो विडम्बना आज मैले चाहिँ यो सम्मानित सदन अगाडि मैले बोल्नु पर्दा, जसले गठबन्धनबाट एउटा राजनीतिक स्थायित्व होला देशमा भन्ठान्यो र प्रस्ताव लिएर गयो, त्यो मान्छेले बोल्नु पर्दा पार्टी एकता गरौँ र देशमा लेफ्टहरूको राम्रो जनाधार छ, ठुलो उभार आउला र विकास समृद्धितिर देश लान सकिएला भनेर एकताको प्रस्ताव राख्ने मान्छेले आज उभिएर यो सदन दोस्रो पटक पुनर्स्थापित भएको सदनको अगाडि उभिँदा अब मेरो अनुभूति के होला, मलाई लाग्छ मान्य सदस्यहरूले गहिरो गरी विचार गर्नुभयो भने त्यसलाई बुझ्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। यस्तो दुर्दशा यति छिटो देख्न पर्ला भनेको भए मैले किन गठबन्धनको प्रस्ताव लान्थेँ होला, किन पार्टी एकताको प्रस्ताव लान्थेँ होला। त्यसकारण मैले यहाँ अहिले पनि त्यति स्वाभाविक लागिराखेको छैन यो बीचका घटनाक्रमहरू पनि। म विषयमा दुई चारवटा कुरा भन्नुभन्दा अगाडि नै के भन्न चाहन्छु भने अस्ति प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रम या नियुक्तिको प्रक्रियाभित्र हामी राष्ट्रपति भवनमा, राष्ट्रपति कार्यालयमा चाहिँ केही अस्वाभाविक खालका परिघटना भए। मैले खालि ध्यानाकर्षण मात्रै गराउन चाहन्छु। त्यहाँ प्रधानमन्त्री नियुक्तिको सन्दर्भमा प्रयोग भएको भाषा जो थियो संविधानको मर्म र भावना विपरीत थियो र शपथ ग्रहण नै रोकिएको थियो। त्यो आफैमा यस्तो खालको पटक पटक हुने कुरा थिएन। त्योभन्दा पनि हरेक पटक हामी शान्ति प्रक्रियामा आएपछि पनि आउने प्रधानमन्त्री र जाने प्रधानमन्त्री साइड बाई साइड कुर्सीमा बस्ने, त्यो काङ्ग्रेसको होस् कि कम्युनिस्टको होस्, त्यो एमालेको होस् कि माओवादीको होस्, त्यो अर्को कसैको किन नहोस्, हुन्थ्यो।
र शपथ ग्रहणपछि कुर्सी साटिन्थ्यो। तर अहिले सम्माननीय शेरबहादुर देउवाजीका सन्दर्भमा त्यो दृश्य देखिएन। निवर्तमान प्रधानमन्त्री त्यहाँ उपस्थित हुन आवश्यक ठान्नु भएन। हेर्दा त सानो टेक्निकल कुरा भन्न पनि सकिन्छ, तर यो को भित्र लोकतान्त्रिक संस्कार छ, भिन्न मतलाई स्वीकार्न सक्ने आँट कोमा छ, भिन्न परिस्थितिको सामना गर्ने आँट कोसँग छ छैन भन्नेसँग सम्बन्धित एउटा गम्भीर नैतिकताको प्रश्न, संस्कारको प्रश्न, लोकतन्त्रसँग जोडिएको प्रश्न भन्ने म ठान्छु। मैले पटक पटक यहाँ आएपछि हाम्रो प्रमुख सचेतकलाई सोधेँ, निवर्तमान प्रधानमन्त्री केपीजी आउनुहुन्छ नि, उहाँले बोल्नुहुन्छ नि भनेर सोधेँ, तीनचोटि सोधेँ मैले आज। मलाई प्रमुख सचेतकले भन्नुभयो, आउनुहुन्छ, उहाँले नै बोल्नुहुन्छ भन्नुभयो। मैले सामान्य रूपमा के सोचेको थिएँ, आज पुनर्स्थापित यो पहिलो संसदको बैठकमा पूर्व प्रधानमन्त्रीको हैसियतले पनि, प्रतिपक्ष दलको नेताको हैसियतले पनि, यो सदनले पनि केपीजीको मुखबाट नै आफ्ना कुरा सुन्न चाहेको थियो र देशले पनि आजको दिन सदनको रोस्टमबाट निवर्तमान प्रधानमन्त्रीले के चाहिँ भन्नुहोला भन्ने सुन्न चाहेको थियो, त्यो पनि भएन। अब उहाँ अरू बिमारी भएर केही हो कि मलाई त्यो त थाहा छैन, तर मलाई उहाँले नै बोल्नुहुन्छ भनिएको थियो। यो पनि मलाई अलिकति अस्वाभाविक जस्तो।
प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत प्राप्त गरेको र आगामी डेढ वर्ष नेपालको प्रधानमन्त्री भइरहने कुरामा निश्चितता पाएकोमा प्रधानमन्त्री देउवालाई बधाईका साथसाथै आशा गरौं उनले यसअघिका कार्यकालहरूमा भन्दा यो कार्यकालमा अझ राम्रो काम गरेर जनताहरू बीच विश्वास गुमेको पार्टीलाई फेरि विश्वासिलो बनाउने प्रयास गर्नेछन् भन्ने। शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा यो पाँचौं कार्यकालको लागि धेरै धेरै बधाईका साथसाथै शुभकामना। तपाईको शुभकामना कमेन्टमा लेख्नुहोला। धन्यवाद।